हेलो नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु भन्दै आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर हजुरहरू माझमा। आज चाहिँ म टक्क नाम्लो हँसिया बोकेर तल बारीमा जाँदैछु होइन। सो टक्क त्यहाँ बारीमा गएर टक्क ढोड काटेर लिएर आउने हो म। र बाबा त्यहाँ बारीमा जोत्दै हुनुहुन्छ, म पनि बाबालाई सघाउने हो। हेर्नुहोस्, आज गाउँघरको खतरा काम गर्नेवाला छु म। कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला। सो टक्क म चाहिँ जाँदैछु होइन, अनि मेरो साथमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यी दुईवटा मालिकहरू। जति खाना दिएर घरमा राख्दा पनि होइन, यिनीहरू चाहिँ घर रुँगेर बस्दैन, पछि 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 हिँड्छ मेरो होइन। त्यही भएर अस्ति पानीमा नुहाइदिएको थिएँ, धेरैजनाले नराम्रो कमेन्ट गर्नुभएको थियो टिकटकमा होइन। सो त्यही भएर होला भिडियो पनि आफै डिलिट भयो। सो सक्यो। यहाँ हेर्नुहोस्, यसरी आउँछ जहिले घर नरुङ्गेर पछि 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 पछि। मेरो एकदम मेरो माया गर्छ क्या यिनीहरूले मलाई, त्यही भएर होला। जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। सो ट्याक्क होइन, म चाहिँ यस्तो यो बाटो जाँदैछु, उहाँ तल छ, उहाँ तल देख्न सक्नुहुन्छ हाम्रो खेत होइन। यहाँ बाबा जोतिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो खेत हो होइन, यहाँ टक्क बाबा जोतिरहनु भएको छ। आज हेरौँ कति जोताइ हुन्छ। यस्तो छ हाम्रो धमिले खोला होइन, टक्क यहाँ देख्न सक्नुहुन्छ। आजभोलि पुरै खेत खाली बनाइसकेको छ हामीले। अनि यहाँनिर बाबा जोतिरहनु भएको छ है। अनि ट्याक्क यहाँ देख्न सक्नुहुन्छ, यो नजोतेको जति यति खेत चाहिँ हाम्रो यो माथिल्लो खेत होइन। त्यहाँभन्दा तल पनि छ खेत हाम्रो, त्यहाँनिर म ढोड काट्न जाँदैछु, म देखाउँछु हजुरहरूलाई। टक्क अनि ढोड लिएर आएर टक्क यहाँनिर जोत्ने है त। ट्याक्क यहाँ देख्न सक्नुहुन्छ हाम्रो जोताइ मेलो। हाय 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 हाय, बाबा जोत्ने, मम्मी टक्क छेउभित्र खाने, हेर्नुहोस् क्या मिलेको छ। हाय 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 होइ होइ, तलिया तलिया तलिया। कति जोत्ने आज? यो पुरै सक्ने हो?
कति सकिन्छ जोत्दा जोत्दा। न एउटा मात्रै सकिन्छ के थाहा।
यता फाँडफुँड हुँदैछ है फेरि टक्क। खेत सिँगार्ने काम कुरो चल्दैछ हाम्रो यहाँ।
लङ्गो पारेका यहाँ अलिकता घारी छ।
यस्तो घारी छ कि यहाँनिर ट्याक्क होइन, टक्क कुलो ठिक छ जे होस्। गाउँघरको जोताइ देख्न सक्नुहुन्छ, यहाँ खतरा जोताइ हुँदैछ हाम्रो। यो चाहिँ रोपाइँ गर्नुभन्दा अगाडि, धान रोप्नुभन्दा अगाडि चाहिँ यो झार धेरै भएर हामी यो झार मार्दैछौँ है। यो टक्क यो झार सबै मारेपछि पछि सजिलो हुन्छ हामीलाई आली भित्ता गर्न, जोत्न, खन्न, धान रोप्न चाहिँ एकदम सजिलो हुन्छ यो गरेपछि।
लामो बसाइ भएको कारणले भन्नु पर्दैन।
एकदम लामो घरमा चाहिँ एकदम लामो बसाइ काम छैन होइन, त्यही भएर टक्क यस्तो काम गर्दैछौँ हामी। खेतीपाती, खेती किसानी चाहिँ टक्क यस्तै हो गाउँघरको। बाली उठाएपछि ट्याक्क झार मार्दैछौँ है हामी।
बसेको कारणले गर्दा झार पलाएको कारणले भन्नुपर्छ नि। मकै बाली चाहिँ उठाएको उसले लामो समय बसेको कारणले झार आएको कारणले झार मार्न त्यो चाहिँ भन्नु पर्दैन।
भन्दैछु।
झार भन्नु पर्छ मान्छे। झारमा त जोतै पर्छ।
हेर हेट हेट हेट। काम पाएछ गोरुहरूले, खाइबसा गोरुहरूले पनि एकदम काम पाएछ है यहाँ। ट्याक्क यहाँ बाबा मम्मी जोत्दै हुनुहुन्छ होइन। म चाहिँ टक्क अब तल्ल बारीमा ढोँड लिन जान्छु। टक्क ढोँड लिएर आएर जोत्ने हो होइन। टक्क म अब तल्ल बारी जान्छु है त। ट्याक्क लाएर यो खेतबाट चाहिँ अझै तल्ल लगभग यो मन्दिर छेउमा यतापट्टि छ हाम्रो खेत, त्यहाँनिर जाँदैछु म ढोँड लिनको लागि। रोपाइँको लागि खेतहरू यसरी जोतेर धम्माधम राख्न थालेको छन् होइन हाम्रो गाउँघरतिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ धानको ब्याड पनि यति ठुल्ठुलो भइसकेको छ। हजुरहरूकोतिर कत्रो कत्रो भयो कृपया कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ अब रोपाइँ केही समयमा रोपाइँ पनि स्टार्ट हुन्छ है। गाउँघरमा रमाइलो छ खेतीपाती गर्न। यता यहाँ देख्न सक्नुहुन्छ, यता पनि पुरै जोत्नु पर्ने छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धम्ले खोला होइन। मेरो भिडियोमा प्राय हजुरहरूले धेरैचोटि देखिसक्नु भएको छ। यो खोलाले चाहिँ टक्क हामी यो सबै वरिपरि रोपाइँहरू गर्नेछौँ सबै खोलाको पानीले। र माछा एकदम लोकल माछाहरू पनि हामी टक्क यो खोलामा खानेछौँ। र यो खोलाको सबैभन्दा धेरै माछा पाउने दुवा यही हो। हामीले वर्षौँ यो दुवामा चाहिँ एकदम धेरैभन्दा धेरै माछाहरू मार्ने गर्छौँ होइन। टक्क यहाँ देख्न सक्नुहुन्छ यो धम्ले खोला है त हाम्रो। टक्क देख्न सक्नुहुन्छ कतै ब्याड राख्दैछन् भने कतै चाहिँ ट्याक्क उम्रिसकेको छ हाम्रो होइन। टक्क यो रहेको छ मेरो ढोँड काट्ने खेत, यहाँ म आइसकेको छु होइन। केही समयमा टक्क यो ढोँडलाई काटेर म घर लिएर जानेछु है त। टक्क यहाँ देख्न सक्नुहुन्छ मेलोमा आइपुगिसकेको छु म। यो मेरो ढोँड काट्ने मेलो। टक्क 2 मिनटमा ढोँड काटेर 3 मिनटमा निक्लिने छु है त अब म। फाइनली म चाहिँ भारी बोकेर हिँडिसकेको छु। भारी मेरो भारी देख्न सक्नुहुन्छ ढोँडको है। ट्याक्क यो ढोँडको भारी भयो मेरो।
ट्याक्क ढोँडको भारी लिएर टक्क म चाहिँ यहाँ जोतेको मेलोमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ जोत्ने काम भइरहेछ होइन। यहाँ जोत्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यति आज यो जोतेर खोल्ने हो गोरु, टक्क यहाँ जोत्ने हो होइन। हेरौँ, जोताइ कम कम छ त के हो आज भर्खर यति
कम कम कति बजे? 8 बजे त। कति बजे?
बज्नु चाहिँ कति बज्यो थाहा छैन, तर
कम भयो त्यो भाइ ढोलेर त्यो त भएर
हलिया गोरु जोत्न चलिया।
एकछिन जोत्नु नि त। बिस्तारै भम्बरी पार्नु हुँदैन। म सिजलिङ जानु भन्दैछु।
ढुङ्गो देखेर होला ओर्लिन नमानेको। फोडा फोडी गरामा गोरु ओर्लिन गाह्रो मान्छ किन हो। अब यो गरा चाहिँ सकिसकेको छ होइन। ठ्याक्क एक गरा जोतिसकेको छैन, ठ्याक्क दोस्रो गरा झरेपछि खाजो आइपुगेको छ यहाँनिर। खाजो आयो हाम्रो चाइनाबाट चटपटेर चिसो।
शुद्ध र हौ।
कसको चिसो खाने भाँडो कसलाई के हो?
बाउलाई।
बाबालाई लिस्यो हजुर।
उ गर्दा त्यो फोटो खिचेर हाल्यो।
विजयको।
मेरो त्यो मेरो भाँडो एकदम डेन्जर छ है। विदेशमा प्लास्टिकमा खाइयो, यहाँ बोतलमा, के गर्नु गाह्रो छ। ओहो, अलि थोर भएन? अलि भर्याउनु त पऱ्यो।
र मात्रै साग ल्याएन होला काले तरकारी खानु आएको।
केटोले उद्याएर लाग्ने त मैले उद्याएर केटोले मिला।
दसैँ सकिन नखाउँ भनेको पट्ट बासला चिसो थियो नि।
तेल चाहिँ धेरै हाल्नु। तेल कसले जोत्यो?
जोती जोतारो चाहिँ कसेको क्या साँच्चै।
नकसेको हुन्छ नि।
खाजो खाएपछि गोरु जोताइ हुँदैछ यहाँ है। घाम पनि लाग्न थालेको छ टन्टलापुर।
त्यहाँ हुन थालेको गोरु साँच्चै।
अब सुत्छ एकछिनमा गोरु, मस्त आराम गर्छ गोरुले पनि। ट्याक्क खाजा साजा खाएर होइन टक्क यहाँ बाबा जोत्न थाल्नु भएको छ। म चाहिँ अब टक्क घर जाने हो होइन। ऊ माथि छ हाम्रो घर चाहिँ। सो टक्क गएर त्यहाँनिर तरकारी सरकारी रेडी गर्ने काम छ अरे मेरो चाहिँ होइन। त्यही भएर म अब टक्क भारी बोकेर घर जान्छु।
ए थारा पानी तिरिकै यस्तो यस्तो के अरे। हस्। यहाँनिर गोरु जोताइ कार्यक्रम चलिरहेछ है। यति जोत्नु भएको छ भर्खरै। अनि म चाहिँ भारी बोकेर यो यस्तो उकालो बाटो हिँड्दैछु है। मजा आइरहेछ जे भयो नि भारी बोकेर हिँड्न। तल्लोबाट भारी बोकेर यहाँ माथिसम्म आउँदाखेरि कम त मजा आउँछ। गाउँघरको काम हेर्नुहोस्, यहाँ नाकाको टुप्पोबाट पानी चुहाउँदै काम गर्नुपर्छ होइन, जे भए पनि गाह्रै छ। म चाहिँ आइपुगिसकेको छु घर होइन। अब यहाँ टक्क ढोँड राख्न जाँदैछु म चाहिँ गोठमा। यो चाहिँ हाम्रो गाउँको धारा होइन, एकदम चिसो पानी आउँछ। ओहो। हो हो। सो म चाहिँ आज मेरो घरको घर बुढो होइन, सो ट्याक्क यहाँ तरकारी केलाउन लागिरहेको छु म। अब टक्क यहाँनिर गाउँघरको एकदम बबालवाला निगुरो ल्याइदिनु भएको रहेछ एकजना बज्यूले होइन। सो त्यही आज टक्क तरकारी पकाएर खाने हो। अनि थोरै जलुको पनि छ यहाँ देख्न सक्नुहुन्छ होइन। निगुरो यो चाहिँ एकदम मिठो खालको है, यो अर्कै खालको, यो एकदम लेकतिर पाउने निगुरो। सो टक्क म चाहिँ अब यसलाई केलाएर टक्क तरकारी रेडी गर्ने हो। सो गाउँघरको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला।